जो जेनजी साथीहरू भाइहरू अलिकति कन्फ्युजनमा भएको मैले देखेँ। अघि हरि सरलाई एकजनाले अलिकति एकदम आक्रोशित भएर प्रश्न पनि गर्नुभयो, उहाँको नाम त मैले बिर्सेँ होइन। अब दुईवटा कुरामा तपाईँहरू स्टिल कन्फ्युजनमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरो के छ त भन्दाखेरि तपाईँले कुरो यो हुन त अब यो अल्टिमेट सबै जेनजीको यो आन्दोलन पार्टी सिस्टमको यो अहिलेका एक्जिस्टिङ पार्टीहरूले गरेको गलत कामको फ्रस्ट्रेसनबाट आएको हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँ पार्टीको, दलको, त्यसका नेताको नाम पनि सुन्न चाहनुहुन्न, त्यो कुरो स्वाभाविक पनि हो, त्यो कुरो म बुझ्छु। तर यो कुरो कस्तो हो भन्दाखेरि तपाईँ यदि डेमोक्रेसीमा बिलिभ गर्नुहुन्छ भनेदेखि, बुझ्नुहोस् है, तपाईँ यदि डेमोक्रेसीमा बिलिभ गर्नुहुन्छ भनेदेखि पार्टी सिस्टम अथवा मल्टी पार्टी सिस्टम भनेको डेमोक्रेसीको ब्याकबोन हो। हेर्नुहोस्, तपाईँ विश्वका 200वटा कन्ट्रीमध्ये डेमोक्रेसी भएका कन्ट्रीमा हेर्नुहोस्, चाइनामा नहेर्नुहोस्, नर्थ कोरियामा नहेर्नुहोस्, अरू डेमोक्रेसी नभएका कन्ट्रीमा नहेर्नुहोस् र डेमोक्रेसी भएको कन्ट्रीमा हेर्नुहोस्, जुनसुकै कन्ट्रीमा पनि त्यहाँ मल्टी पार्टी कम्तीमा पनि दुईवटा ठुला दल त छन्, मल्टी पार्टी डेमोक्रेसी सिस्टम छ। त्यो किन आएको होला त? त्यसै आएको होला त त्यो कुरो? किन भन्दाखेरि त्यो मल्टिपार्टी डेमोक्रेसी भनेको तपाईँको यो खास गरी यो पार्लियामेन्ट्री सिस्टमको पनि अनि इभन प्रेसिडेन्सियल सिस्टममा पनि यो सिस्टमकै ब्याकबोन हो। त्यस कारणले गर्दाखेरि तपाईँले के क्लियर हुनुपर्छ त भन्दाखेरि तपाईँहरू यो पार्टी भन्ने बित्तिकै झनक्क रिसाउने किसिमको तपाईँहरूको एप्रोच छ है, त्यसलाई तपाईँहरूले चेन्ज गर्नुपर्छ। हो, अहिलेको एक्जिस्टिङ पार्टीको काम कारबाहीले तपाईँहरू फ्रस्ट्रेट हुनुभएको छ, त्यो कुरो म बुझ्छु। तर कुरो के हो त भन्दाखेरि अब जेनजीले बनाउने कन्ट्रीमा अथवा अब जेनजीले कोर्ने पोलिटिकल मोडल पनि पार्टीविहीन हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, अब अहिले भएका एक्जिस्टिङ पोलिटिकल पार्टीको कुरो छ। अहिले तपाईँले के गर्नुभयो त भन्दाखेरि एक्जिस्टिङ पोलिटिकल यो तपाईँको सरकारलाई तपाईँको रिभोल्युसनले राजीनामा दिनका लागि बाध्य बनायो, त्यो कुरो एकदमै सही हो। अनि त्यसपछि खास गरी पोलिटिकल पार्टिजका मुख्य लिडरहरूको अलिकति तपाईँहरूले अब कतिपयले कुटपिट पनि गर्नुभयो, कतिपयको घरसर पनि जलाउनु भयो, के के पनि गर्नुभयो, त्यो तपाईँहरूले गर्नुभयो, ठिक छ, त्यसमा समस्या भएन। तर त्यसले के गर्छ त भन्दाखेरि तपाईँले त्यति गर्दैमा अब तपाईँले अब अहिलेको यो इन्टरिम समयलाई त अब तपाईँको रिभोल्युसनमा अब तपाईँहरूको लेजिटिमेसी छ, त्यो भएको कारणले गर्दाखेरि कसरी गर्नुहुन्छ के गर्नुहुन्छ त्यो अघि हामीले विस्तृत छलफल गऱ्यौँ। इन्टरिम सरकार बनाउँदाखेरि भोलि अल्टिमेटली चुनाव त गराउनु पर्यो, पऱ्यो कि परेन? भोलि चुनाव गराउँदाखेरि तपाईँले के कुरा क्लियर हुनुपर्छ त भन्दाखेरि यी पुराना दल काङ्ग्रेस, एमाले, माओवादी जति पनि छन् यिनीहरूले पनि चुनावमा उठ्ने, आफ्ना उम्मेदवार उठाउने, आफ्नो कुरो जनता समक्ष राख्ने, त्यसपछि सकेसम्म जित्ने, जितेर यदि बहुमत ल्यायो भने यिनैले सरकार बनाउने सम्मको तपाईँको अधिकार राख्छन्। तपाईँले यिनलाई निषेध गर्न सक्नुहुन्न। यसरी तिमीहरूलाई उठ्नै दिन्न, टेक्नै दिन्न, तिमीहरू कोही पनि होइन भनेर उनीहरूको अस्तित्व अथवा उनीहरूको लेजिटिमेसी तपाईँले समाप्त गर्न पनि सक्नुहुन्न। उनीहरूको एक्जिस्टेन्स तपाईँले त्यसरी समाप्त पनि गर्न सक्नुहुन्न। डेमोक्रेसीमा त्यसरी कसैको एक्जिस्टेन्स समाप्त हुँदैन, होइन? प्रत्येक व्यक्ति तपाईँले कुटे पनि पिटे पनि तपाईँले अस्वीकार गरे पनि यो सिङ्गो नेपालको एकजना व्यक्तिलाई बाँकी सबै व्यक्तिले अस्वीकार गरे पनि उसको सिभिल र पोलिटिकल राइट चाहिँ सुरक्षित रहन्छ। उसले भोट हाल्न पाउँछ, चुनावमा उम्मेदवार हुन पाउँछ, अनलेस कुनै कानुनले उसलाई निषेध गरे होस्। त्यसरी निषेध गर्न पाइँदैन। तपाईँले अब तपाईँ के कुरामा क्लियर हुनुहोस् भनेदेखि तपाईँले पुराना राजनीतिक दललाई निषेध गर्ने तरिका के हो त भन्दाखेरि आगामी चुनावमा एउटा उनीहरूलाई पराजित गर्ने। एमाले उठ्छ, एउटा पनि सिट जिताउनु भएन भने त ऊ त्यसै निषेध भइहाल्यो नि, भएन र? काङ्ग्रेसलाई एउटा सिट पनि जित्न दिनु भएन भनेदेखि ऊ त्यसै निषेध भइहाल्यो नि, भयो कि भएन? त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू के कुरा क्लियर हुनुपर्छ त भन्दाखेरि आजको दिनसम्म यी पोलिटिकल पार्टिजहरू पनि एउटा ठुला स्टेक होल्डर हुन्। यिनीहरूको पनि पोलिटिकल राइट्स अझै सुरक्षित छ। हो, यो रेभोल्युसन सफल भएको छ, सरकार ढलेको छ, सबै कुरो भएको छ, तर तपाईँले के भन्न सक्नुहुन्न त भन्दाखेरि यी कोही पनि होइन, यिनलाई हामी रिकगनाइज गर्दैनौँ, यिनको पोलिटिकल राइट पनि छैन, यिनले भोट हाल्न पनि पाउँदैनन्, उठ्न पनि पाउँदैनन् भनेर यो अतिवादी कुरो तपाईँले गर्न पाउनुहुन्न। गर्नुभयो भनेदेखि देश अटोक्रेसीमा जान्छ, तपाईँहरू अटोक्राट्स हुनुहुन्छ। यो कुरो क्लियर बुझ्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो, अब तपाईँहरूलाई के लागेको छ त भन्दाखेरि भर्खरै सरकार ढल्याएको छ, पार्लियामेन्ट भवन जलाएको छ, रिभोल्युसन भएको छ, सबै कुरा भएको छ, होइन, यो कुरो भएको छ। अब तपाईँहरूलाई के लागेको छ त भन्दाखेरि यो कन्ट्रीको एकमात्र लेजिटिमेट अथोरिटी हामी नै हौँ, हामी जेनजी नै हौँ भन्ने तपाईँहरूलाई लागेको छ। त्यो कुरो कस्तो छ त भन्दाखेरि त्यो कुरो आंशिक रूपमा साँचो पनि हो। हो, यो रिभोल्युसन सफल भएको छ, रिभोल्युसन सफल भइसकेपछि जो रिभोल्युसनरी हो उसले नै रुल गर्ने हो, त्यो कुरो तपाईँहरूको एकदमै करेक्ट छ। तर यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि यो जो जेनजी छ, यो जेनजी भनेको, तर यो कुरो तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ भनेदेखि यो जुन नेपाल छ, नेपाल भनेको जेनजीको मात्र कन्ट्री होइन। 28 वर्ष मुनि, 18 13देखि 28 भन्छ, बालिकको कुरा गरौँ, 18देखि 28 वर्षको उमेर समूहको मात्र यो देश होइन। यसमा 40 वर्षका उमेर समूहका पनि छन्, 60 वर्षका उमेर समूहका पनि छन्, 80 वर्षका उमेर समूहका पनि छन्, सबै छन्, महिला छन्, पुरुष छन्, काला छन्, गोरा छन्, सबै जात छन्, वर्ण छन्, धर्म छन्, संस्कृति छन्, सबै छन्। तपाईँको यो कन्ट्रीमाथि जति राइट छ ती व्यक्तिहरूको पनि यो कन्ट्रीमाथि बराबर राइट हुन्छ। इक्वालिटीको कन्सेप्सन त्यति हो। स्टेटले उनीहरूलाई बराबर राइट दिनुपर्छ, बराबर प्रोटेक्सन गर्नुपर्छ। अब यसमा तपाईँहरूलाई के लागेको छ त भन्दाखेरि अब यो रिभोल्युसन त हामीले त अब यो सफल पार्यौँ, अब यो हामीले जो भन्यो त्यही हुन्छ। हामीले भनेको, हामीले प्रस्ताव गरेको कुरो अथवा हामीले अनलाइनबाट, डिस्कर्डबाट, कुनै प्लेटफर्मबाट छानेको व्यक्ति, कुनै प्लेटफर्मबाट तपाईँहरूले छानेको व्यक्ति चाहिँ अब सर्वस्वीकार्य हुन्छ भन्ने अर्को एउटा भ्रम तपाईँहरूलाई छ। अब यो कुरो के छ त भन्दाखेरि पहिलो कुरो तपाईँहरू के हो, केमा क्लियर हुनुहोस् भन्दाखेरि जेनजी भनेको मोटामोटी टोटल बालिक पपुलेसनको यो अनुमानित मात्र हो, 20% हुनुपर्छ अथवा त्योभन्दा कमै हुनुपर्छ, 20-25% भन्दा कमै हो त्यो पपुलेसन। त्यो मध्ये पनि डिस्कर्डमा तपाईँहरू अब त्यो सङ्ख्यामा गर्दाखेरि केही लाख हुन्छ त्यो सङ्ख्या, त्यो मध्ये पनि केही हजार व्यक्तिहरू तपाईँ डिस्कर्डमा भेला भएर अथवा केही व्यक्तिहरू हामी जेनजीका प्रतिनिधि हौँ भनेर आधिकारिक रूपमा आफैले प्रोक्लेम गरेर जेनजीका प्रतिनिधि भनेर कुनै व्यक्तिलाई अगाडि सारेर कसैलाई प्रधानमन्त्री बनाउनुहुन्छ अथवा कुनै काम कारवाही गर्नुहुन्छ भनेदेखि अघि चन्द्रकान्त सरले पनि कुरा गर्नुभयो, त्यसको लिगल लेजिटिमेसीको त एउटा कुरो छँदैछ, संविधानको कुरो, त्यसलाई एकछिन बिर्सिदिउँ, त्यसको पोलिटिकल लेजिटिमेसीको कुरो पनि छ। अघि एकजना साथीले भन्नुभयो यो जेनजी भनेको, यो देश भनेको काठमाडौँ मात्र हो, काठमाडौँ बाहिर जेनजी छैनन् भनेर एउटा साथीले भन्नुभयो। म त्यो कुरा के थप्छु त भन्दाखेरि हो छन्, काठमाडौँ बाहिर मात्र होइन, काठमाडौँ नेपालको विभिन्न ग्रामीण क्षेत्रमा हालसम्म इन्टरनेटको एक्सेस नभएको, मोबाइलको एक्सेस नभएको ती किसिमका जेनजी पनि छन्। तिनलाई तपाईँहरूले समेट्नु भएको छ? भोलि गएर तपाईँले उठाएको उम्मेदवार त्यो कोही कर्णालीको मान्छे आएर अथवा डोल्पाको मान्छे आएर अथवा मुगुको मान्छे आएर अथवा हाम्रै सिन्धुपाल्चोकको ग्रामीण भेगको मान्छे आएर यो उम्मेदवार मेरो होइन, यसमा मेरो सहभागिता छैन भन्यो भनेदेखि तपाईँले उसलाई जवाफ के दिनुहुन्छ? उसको पनि यो प्रक्रियामा सहभागिता छ भन्ने कुरो तपाईँले कसरी सुनिश्चित गर्नुहुन्छ? तपाईँहरू केही हजार व्यक्ति जुटेर जो व्यक्तिलाई बनाउनुहुन्छ त्यो व्यक्ति सर्वस्वीकार्य हुन्छ, तपाईँहरूले जे गर्नुहुन्छ त्यो ठिक हुन्छ, त्यो कुरो अब सम्पूर्ण नेपाली जनतामा लागू हुनुपर्छ भनेर अलिकति अटोक्रेटिक चिन्तनबाट अगाडि बढ्नु भएको छ। तपाईँहरू अझै पनि डेमोक्रेटिक चिन्तनबाट अगाडि बढ्न सक्नु भएको छैन, त्यो समस्या छ तपाईँहरूमा। हेर्नुहोस्, रिफ्लेक्ट गर्नुहोस् है आफूले आफूलाई। मैले त भनिदिएको मात्रै हो, मैले यो पार्टीको समर्थन गरेको पनि होइन, कसैको समर्थन पनि गरेको होइन, रियालिटी जे हो त्यो बोलेको, त्यो समस्या छ, हो कि होइन? हामी नै हौँ, अरू केही पनि होइनन्, अरूको कुरा सुन्नु पर्दैन भन्ने हो भनेदेखि त अब तपाईँ र तानाशाहमा के फरक भयो त? तपाईँ र किम जोङ उनमा के फरक भयो त? तपाईँ र सी जिनपिङमा अथवा तपाईँ र हिटलरमा के फरक भयो त? हो कि होइन? त्यो भएको कारणले गर्दाखेरि डेमोक्रेसी कम्तीमा पनि पूर्व शर्त हो। डेमोक्रेसीले सबैको सहभागिता खोज्छ, त्यो सहभागिता जेनजीले सुनिश्चित गर्न सकेको छ जस्तो मलाई लाग्दैन। केही काठमाडौँमा बसेका एलिट वर्गका व्यक्तिहरू मोटामोटी रूपमा कुनै एउटा अनलाइन प्लेटफर्ममा भेला भएर तपाईँले कोही मान्छे प्रस्तावित गर्दैमा त्यो नेपाललाई सर्वस्वीकार्य हुनुपर्छ, त्यही नै अन्तिम हुनुपर्छ भन्ने जुन कुरो तपाईँहरूको बुझाइमा छ, त्यो कुरोले तपाईँलाई अल्टिमेटली यसले डिजास्टरस कन्सिक्वेन्सेस ल्याउँछ। बुझ्नुहोस्, हेर्नुहोस्, भोलि तपाईँले बनाएको मान्छेलाई 40 वर्षका, 30देखि 40 वर्षका मान्छे भेला होला, यो मान्छे हामी मान्दैनौँ भनेर, अथवा 30देखि 60 वर्षका मान्छे 20,000 30,000 मान्छे भेला होलान् काठमाडौँका सडकमा, अनि तपाईँको सरकार टिक्छ त्यो कन्डिसनमा? यिनै पोलिटिकल पार्टिजका मान्छे भेला होलान्, अनि के गर्न जाने तपाईँ त्यहाँ? सिभिल वार गर्न जाने, उनीहरूसँग लड्न जाने, गोली हानेर जसले जित्छ अब उसैको हुन्छ भनेर उनीहरूलाई भगाउन जाने? त्यो भएको कारणले गर्दाखेरि यो तपाईँले गरेको कार्यले हो, तपाईँको नेतृत्वमा रिभोल्युसन सफल भएको छ, अहिले त गर्ने तपाईँले नै हो, त्यो कुरो मैले मान्छु, तर त्यो रिभोल्युसन सक्सेस भएको उन्मादमा तपाईँले के कुरो बिर्सिनु हुँदैन भनेदेखि यो देश सबैको साझा हो, सबैको साझा फुलबारी हो। त्यो भएको कारणले गर्दाखेरि यसमा अरू पनि स्टेक होल्डरहरू छन्, अरू पनि सरकारवाला छन्। यी राजनीतिक दलका नेताहरूलाई भोलि केपी ओलीले प्रधानमन्त्रीमा उठ्छु, ए सरी सांसदमा उठ्छु, तपाईँले मानव अन्तरिम सरकार बनाउनु भयो, भोलि चुनाव हुने बेला केपी ओलीले उठ्छु, शेरबहादुर देउवाले उठ्छु भन्यो भने तपाईँले कुन आधारमा निषेध गर्नुहुन्छ? कि त कुनै प्रचलित कानुन बमोजिम तपाईँले उसलाई फौजदारी क्रिमिनल उसमा दोषी ठहर गरेर कानुन बमोजिम अयोग्य करार गर्नु पर्यो। होइन भने उसको देशको सिटिजनसिप अथवा उसको देशको नेसनालिटी अथवा उसको देशको सिभिल एन्ड पोलिटिकल राइट्स त तपाईँले पिट्दैमा त जाँदैन नि। तपाईँले उसको घर जलाउँदैमा ऊ नेपालको जनता हुन छोड्दैन नि। कुनै जनतालाई देश निकाला गर्न सक्नुहुन्छ तपाईँले? नागरिक नबनाउन सक्नुहुन्छ? त्यो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि जेनजीहरू तपाईँहरू यो जितको उन्मादमा हुनुहुन्छ। तपाईँलाई यो के अरे अब हामीले जितिहाल्यौँ, हामीले जो गर्यो त्यही हुन्छ, यी भनेका केही पनि होइनन् भन्ने लागेको छ। यो कुराले के गर्छ त भन्दाखेरि अन्तत अहिले त मोटामोटी 30 जनाको मात्र मृत्यु भएको छ, अन्तत यसले देशमा सिभिल वार क्रिएट गर्छ, सिभिल वार क्रिएट गर्छ र यसले गर्दाखेरि ठुलो क्षति पुर्याउँछ। यो विदेशी शक्तिले सधैँ हाम्रो देशमाथि खेलिरहन्छन्। अहिले पनि देख्नुभयो नि, तपाईँको मिटिङमा ऊ सेनापतिसँग दुर्गा प्रसाई बसेको छ, के हो त्यो? ख्याल गर्नु भएको छ? त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू यसरी क्लियर हुनुहोस् क्या, पार्टी भन्ने बित्तिकै नरिसाउनुहोस्। भोलि तपाईँले यी पुराना पोलिटिकल पार्टीलाई निषेध गर्ने भनेको निर्वाचनबाट हो, अरू प्रक्रियाबाट तपाईँले निषेध गर्न सक्नुहुन्न। निषेध गर्नुभयो भने त तपाईँ तानाशाह भइहाल्नु भयो नि। यति कुरो बुझ्नुहोस् क्या, बुझ्नुहोस् यति कुरो। यति कुरो यदि तपाईँले बुझ्नुहुन्न भनेदेखि हेर्नुहोस्, यो जेनजी रिभोल्युसन यो अहिले सक्सेसफुल भएको रिभोल्युसन छ, यो अन्तत चुइन्छ, देश दुर्घटनामा जान्छ र सदियौँ वर्षसम्म उठ्न नसक्ने गरी थला पर्छ। यति कुरामा तपाईँहरू क्लियर हुनुहोस्, यो दुईटा कुरालाई मनन गर्नुहोस्, पार्टी भन्ने बित्तिकै नरिसाउनुहोस् र यो सबैलाई हामीले समेटेर एकदम सबै स्टेक होल्डरलाई समेटेर एउटा ब्रोडर पोलिटिकल एग्रिमेन्ट गरेर अगाडि बढ्नुपर्छ। त्यो बढ्यो भने त्यो नै स्थायित्व हुन्छ, दीर्घकालीन, त्यसले पोलिटिकल लेजिटिमेसी पनि प्राप्त गर्छ तपाईँले सबैलाई समेटेपछि, र त्यो दीर्घकालीन पनि हुन्छ भन्ने कुरामा तपाईँहरूले विचार गर्नुहोस्। मैले यति कुरा राखेँ, अब म निस्किनु पनि पर्ने छ।